दर्शकबिन नमस्कार, म राति राति तपाईँले अपडेट दिँदैछु। दर्शकबिन, यो सत्य कुरा हो, सत्य घटना हो। दर्शकबिन, साँच्चै पनि म तपाईँले झुट बोलिरहेको छैन। रवि लामिछानेको हत्या गर्नको लागि यी दुई योजनाहरू तयार गरिरहेका छन्, तयार भइरहेको छ, योजना हुँदैछ, फोनबाट पनि योजना भएको छ। ओलीले धेरै ठुलो चलखेल गरिरहेका छन्। साँच्चै मैले यो कुरा तपाईँले यो गोप्य स्रोतका अनुसार मलाई आएको छ, यो कुरा मैले तपाईँले भनिरहँदा काहीँ कतै मेरो ज्यानको माथि पनि तलमाथि हुन्छ कि भन्ने कुरा मलाई पनि लागिरहेको छ। तर दर्शकबिन, म यो कुरा बाहिर लिएरै छोड्छु, किनभने रवि लामिछानेले नक्खु कारागार ललितपुरमा त्यहीँ नै सिद्ध्याउनको लागि ओलीले दुई ठुला चलखेल, दुई ठुला योजना तयार गरेका छन्। आखिर के के योजना हुन्, कहिलेको योजना हो, किन गरिरहेका छन् भन्ने विषयमा तपाईँ माझ प्रस्तुत गर्नेछु। आउनुहोस्, सुरु गरौँ। हो दर्शकबिन, यति बेला सरकार सुशीला कार्कीको र जेनजीहरूले बनाएको सरकार चलाए तापनि अहिलेको सरकार उनै केपी र देउबा प्रचण्डको हातमा छ। किनभने सरकार सत्ता एउटा सत्ता मात्र नयाँ युगको हातमा गयो, जनताको सत्ता भयो, तर प्रहरी प्रशासन सेनाहरू अझै पनि केपी शर्मा ओली, देउबा प्रचण्डले चलाइरहेको छ। अझै पनि तिनै ठुला टाउकेहरूले चलाइरहेको छ। म भन्न चाहन्छु दर्शकबिन, यो सत्य हो, झुटो नभन्नु होला। रविलाई सिद्ध्याउनको लागि दुई ठुला योजना भएका रहेछन्। फोनबाटै गुन्डा पठाएको रहेछ, गुन्डा पनि फोनबाटै गुन्डा पठाएको रहेछ। आउनु जसबिन, म तपाईँलाई प्रस्तुत गर्छु, एक एक गरी तपाईँ सुनिदिनु होला, अन्तिमसम्म हेरेर तपाईँका कमेन्टहरू लेखिदिनु होला। दर्शकबिन, जेनजी आन्दोलन 23 र 24 गते भयो। भदौ 23 24 गते घनघोर नरसंहार भयो। 23 गते 13 जना जेनजी भाइ बहिनीहरूको ज्यान गएर नरसंहार भइसकेपछि त्यही आक्रोशमा फेरि जेनजीहरू 24 गते पनि, भदौ 24 गते पनि सडकमा निस्के र देउवाले राजीनामा दिन बाध्य बनायो। बाध्य भए पनि ओलीले राजीनामा दिनुभन्दा अगाडि रविलाई सिद्ध्याउनको लागि पहिलो योजना त सिधै भदौ 23 गते राति जेनजी आन्दोलन, जुन जेनजीहरूका मागहरू थिए, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जुन जुन मागहरू थिए, त्यही मागहरूलाई रवि लामिछानेले पार्टी खोल्ने बखत, राष्ट्रिय स्वतन्त्र पार्टी खोल्ने बखत नै 2079 सालमा नै त्यस्तै रविले जे जस्ता मागहरू राखेका थिए त्यस्तै मागहरू जेनजीहरूले पनि राखे। राख्दै गर्दा केपी ओलीले सोचे, चतुरै केपी ओलीले सोचे कि सेम रवि लामिछाने जस्तो सोच छ, रवि लामिछानेका जस्ता मागहरू छन्, यिनै मागहरूको लिडर साँच्चै पनि रवि लामिछाने नै हो, रवि लामिछाने पठाएको रहेछ, रवि लामिछानेले यो गर्न लगाएको छ भन्दै अब सिद्ध्याउनु पर्छ भन्ने योजनाहरू राति 23 गते नै बालुवाटारमा बसेर त्यहीँ नै भइ नै हाल्यो। प्रधानमन्त्री निवासमा बसेर बालुवाटारमा राति राति देउबा, प्रचण्डहरू, ओलीहरू, लेखक, अन्य दलहरू र प्रहरी प्रशासनहरू लिएर ठुल्ठुला प्रहरीका ठुल्ठुला पनि सेना प्रमुखहरू त्यहाँ उपस्थित भएर योजनामा लागे। योजनामा केही कुरा नमिलेपछि अन्य बाहिरिएर केपी ओली लगायतका अन्य मन्त्रीहरू मात्रै बसिरहेका थिए र मन्त्री बसिरहँदा अब रविलाई सिद्ध्याउनु पर्छ, हामीले सबै मागहरू रविको रहेछ, रविले सिद्ध्यायो भने न बात बस्छ बाजुरी न भने जस्तै त्यस्तै हुन्छ भने जस्तै अब योजना गरि नै हालौँ भन्दै पहिलो योजना भदौ 23 गते राति, 24 गतेको अगाडि र 23 गतेको राति भएको रहेछ। र 24 गते बिहान पनि 19 जना मृत्यु भएका थिए जेनजी साथीहरू र जेनजी भाइ बहिनीहरू मृत्यु भइसकेपछि त्यसैको नरसंहारमा रिसमा फेरि उग्र रूपमा आए। त्यसपछि 24 गते देशभरिका कार्यालयहरू, पार्टी कार्यालयहरू सबै तहस नहस भएर त्यही दिन जब 11-12 बजेतर्फ करिब राजीनामा दिएको होला ओलीले, र ओलीले राजीनामा दिइसकेपछि आफ्ना गुन्डाहरूलाई भनौँ कि आफ्ना कार्यकर्तालाई भनौँ फोन गरेर अब म त भागिसकेँ, म त राजीनामा दिइसकेँ, अझै पनि प्रहरी प्रशासन हाम्रो पक्षमा छ, हामीले जे भने पनि त्यही गर्छ, हामीले अझै पनि केही सोच्न पर्दैन, सरकार 2-4 महिना जाने हो, त्यसपछि हामीले नै चलाउने हो, केही नडर्नुहोस्, हामीसँग बहुमत छ भनिसकेपछि कार्यकर्ताहरूलाई परिचालन गर्छ र आफ्ना कार्यकर्ताहरूलाई सिधै नक्खु कारागारमा आगो लाउनुहोस् भन्दै ओलीले आदेश दिन्छ फोनबाटै। फोनबाटै आदेश दिइसकेपछि ओलीका गुन्डाहरू, कार्यकर्तालाई गुन्डै शैलीमा उत्रिए र गुन्डाहरू पठाइसकेपछि नक्खु कारागार ललितपुरमा गुन्डाहरू पुगिसकेपछि नक्खु कारागारमा नारा जुलुस लगाएर त्यहाँ आगजनी भयो। भयो किन? त्यहाँ रवि लामिछाने थिए। रवि लामिछाने त्यहाँ ज्यान सिद्ध्याउनुको लागि त्यहाँ पुगेका थिए, नत्र कारागारसँगको के रिस थियो? कारागारमा त कैदीहरू थुन्ने हो, जेनजीहरूले त कैदीहरूलाई भगाउँ भन्ने मागहरू थिएन। त्यहाँ त रविलाई नै सिद्ध्याउन गएका थिए। हो, सिद्ध्याउन गएका बेला रवि लामिछाने के त सिद्धिन्छ आगोमा जलेर, के त त्यहाँबाट भाग्छ र भागेपछि त्यसको बेइज्जत गर्छौँ, त्यसको बदनाम गर्छौँ भनिसकेपछि आफ्नो यस्तो यस्तोसम्म चलखेल भएको रहेछ भन्ने बुझ्न सकिन्छ। दर्शकबिन, म यो कुरा भन्नेवाला पनि थिएन। आज करिब मेरो हिम्मत आएको छ, जोस जागर आएको छ। अझ केमा एमाले देउबा प्रचण्डकै भरौटेहरू पनि अझ धेरै छन्, अझै सिद्ध्याउन आउलान्, धम्की दिन आउलान्, तर धम्की म केही डर्दैन। मेरो यही च्यानलको बायोमा अबाउट सेक्सनमा त्यहाँ मेरो आइडी छ र फेसबुक आइडी छ, त्यहाँबाट पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म कुनै डराउँदैन। किन डराउने? मैले केही बोलेकै छैन, नभन्नु भनेको छैन, भन्नु मात्र भनेको छु। मैले डराउनु पर्ने केही आवश्यक छैन। दर्शकबिन, जुन दिन रविलाई सिद्ध्याउने दुईवटा योजना भएका थिए ओलीका, अब यो योजना असफल भएपछि ओलीका सबै कुरा बाहिर आइसकेपछि अब ओलीका गुन्डाहरूले एक एक गरी मलाई खोज्न थालिहाल्छन्। किनभने अझ माफी माग, के त यो गर, यो गर्छु भनेर भनिहाल्छन्। म त्योमा लाग्नेवाला छैन। रविलाई सिद्ध्याउनुको लागि पक्कै पनि हो दर्शकबिन, झुटा बोलिस् भन्नुहोला, फ्याक्ट समाचार भन्नुहोला, हुँदै होइन। मैले तपाईँ ब्रेकिङ समाचार, नयाँ समाचार दिएको हुँ दर्शकबिन। रविलाई सकाउनुको लागि हत्या गर्ने योजनामा दुईवटा योजना बनाएको थियो। रविको हत्या गर्ने फोनैबाट गुन्डाहरू पठाएका थिए ओलीले। ओली भदौ 23 गते भागिसकेका थिए काठमाडौँ आसपासको सिप्री जङ्गलको किनारमा र सेना प्रधान कार्यालयमा बसेको भन्ने खुलासा आएको छ। त्यहाँ गएर पनि फोनबाटै आफ्ना गुन्डा कार्यकर्तालाई पठाए, नखुवाएर पठाएर आगजनी भयो। आगजनीमा रवि लामिछाने बसिरहन्छन् त, उनले आउनु परेन। आउँदाखेरि पनि रवि लामिछानेले कानुनी कारबाही र सबै कुराहरू भनिसकेपछि सबै कुराहरू आएको कुरा हो। त्यही भएको हुनाले हामी सबै गलत छैनौँ, गर्दैनौँ पनि। जे भन्नु हामीले भनिसकेका छौँ, जस्ताको त्यस्तै पस्किसकेका छौँ। दर्शक, आजको अपडेट यति नै। हामीले थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। आजको अपडेटमा मैले विशेष गरी रविको हत्या गर्ने दुई योजना ओली सरकारको रहेछ भन्ने कुराकानी गरियो भने फेरि पनि फोनबाटै ओलीले फोनबाटै योजना बनाएको रहेछ, फोनबाटै गुन्डाहरू पठाएको रहेछ नखरारमा ललितपुरमा रविको ज्यानै जाऊ, रविको हत्या गरोस् भन्ने कुराहरू। दर्शकवृन्द, मैले साँचो पस्केको हुँ, साँचो कुरा भनेको हुँ। अझै पनि भरौटेहरूले मलाई भन्नुलान्, म केही पनि डर्नेवाला छैन। म छुटिन्छु। हस्, नमस्कार। जय नेपाल, जय नेपाली, जय जय।